मुलुकमा कोभिड–19 सङ्क्रमण जोखिम बढेसँगै दुईवटा लकडाउन भई कतिपय राष्ट्रिय गौरवका आयोजना पनि थला परिरहेका बेला नागढुङ्गा सुरुङमार्ग निर्माण प्रगति भने गौरव गर्न लायक पाइएको छ। कोरोना महामारीका कारण देशभर नै बन्दाबन्दी रहेको अवस्थामा जोखिम न्यूनीकरणका हर सम्भव उपाय अवलम्बन गरी अत्याधुनिक उच्च प्रविधि मार्फत आयोजनाले कामलाई तीव्रता प्रदान गरेसँगै कठिन समयमा पनि उपलब्धि हासिल गर्न सम्भव भएको हो। निर्माण कार्यलाई तीव्र रूपमा अघि बढाउने सन्दर्भमा केही विदेशी तथा 50 नेपाली इञ्जीनियर 600 भन्दा बढी मजदुरको अहोरात्र परिचालनपछि हाल आयोजनाको समग्र भौतिक 15.9 र आर्थिक प्रगति 25.55 पुगेको आयोजनाका प्रमुख नरेशमान शाक्यले जानकारी दिए। काठमाडौँको बलम्बुस्थित तोतीपाखाबाट सुरु भई धादिङको सिस्नेरीखोलासम्म पुगेर अन्त्य हुने मूल सुरुङ 258 मिटर र सहायक सुरुङको प्रगति 479 मिटर पुगिसकेको छ। लकडाउनका कारण लक्ष्यमा पुग्न भएको ढिलाइ 2 महिनाभित्रै सम्बोधन हुने तथा विगतमा 6 मिटर खनिँदै आएकोमा अहिले 2 सिफ्टमा कर्मचारी खटाएर दैनिक 12 मिटरसम्म सुरुङ अघि बढेको आयोजनाले संसदीय समितिलाई जानकारी गराएको छ। जग्गाको मुआब्जा रु 6 अर्बसहित करिब 22 अर्ब लगानी अनुमान गरिएको 2.69 किलोमिटर लामो नागढुङ्गा सुरुङमार्ग विक्रमसम्म 2080 वैशाख 13 अर्थात् 2023 अप्रिल 26 अघि नै निर्माण सम्पन्न गर्ने लक्ष्य छ। कोरोना जोखिमलाई ध्यान दिँदै आयोजना परिसरमै 32 शैय्याको आइसोलेसन केन्द्र पनि बनाइएको छ। प्राविधिक तथा मजदुर गरी यस बीचमा आयोजनामा कार्यरत 86 जना कोभिड–19 देखिएपछि केही दिन काम प्रभावित भएको थियो। आयोजनाको शिलान्याससँगै राज्यले नेपाल सुरुङ मार्गको युगमा प्रवेशको घोषणा गरेको सन्दर्भमा उक्त निर्माणको सफलताले आधुनिक सुरुङ मार्ग बनाउने दिशामा स्वदेशी प्राविधिकहरूलाई ठूलै हौसला प्रदान गर्नेछ। अहिले नै मुलुकमा सम्भावना देखिएका 17 सुरुङ मार्गको पहिचान गरी भौगर्भिक अध्ययन गर्ने कार्य क्रमशः अघि बढिसकेको छ। हुन त आजभन्दा 100 वर्षअघि चन्द्रशम्शेर जबराकै पालामा थम्सन युनिभर्सिटीमा अध्ययन गरेर फर्किएका इन्जिनियर दिल्लीजङ थापाले हेटौडा नजिक चुरियामा निर्माण गरेको 731 फिट लम्बाइको सुरुङलाई नेपालको ऐतिहासिक सुरुङ मानिन्छ। दक्षिण एसियामै सुरुङ नभएका बेला बेलायती ढाँचामा निर्माण गरिएको त्यो नेपालको पहिलो सडक यातायातका लागि बनाइएको सुरुङ 10 फिट अग्लो थियो। यद्यपि मुलुकमा सडक बाहेक खानेपानी, सिँचाइ र विद्युत आयोजना समेतका लागि करिब 275 किलोमिटर सुरुङ निर्माण भइसकेको छ, तर सवारी साधन गुड्ने अत्याधुनिक सुरुङ मार्गका रूपमा नागढुङ्गा रहेको छ। नौबिसे–थानकोट सडक खण्डको पिपला घुम्ती उकाल्न र त्यहाँ सडक चौडा गर्न नमिल्ने धरातलीय अवस्थाले राज्यलाई नागढुङ्गा सुरुङ निर्माणका लागि बाध्य बनाएको हो। गह्रौँ भारवहन लिएर आउने ट्रक लगायतका सवारी साधन त्यस स्थानमा बिग्रिएर अघि बढ्न नसक्दा अत्याधिक जाम भई हजारौं यात्रुले दुःख कष्ट बेहोर्नु परिरहेको पृष्ठभूमिसँग नागढुङ्गा सुरुङ निर्माण सम्बन्ध गाँसिएको छ। सवारी जामबाट मुक्ति पाइने र हैरानी छल्ने विकल्पको सोचले अघि बढेको सुरुङ सञ्चालनमा आएसँगै यात्रामा समयका हिसाबले 40 मिनेट बचत र दूरीका हिसाबले 4.5 किलोमिटर कम हुनेछ। अहिले जामले आक्रान्त भएर घन्टौं कुर्नुपर्ने सबै समस्या हट्नेछ। सुरुङ निर्माणपछि समय, तेल, पाटपूर्जाका आयुका कारण यातायात साधन सञ्चालन खर्चको कमी मात्र होइन, दुर्घटना जोखिम सम्भावना पनि न्यून हुनेछ। 9.5 मिटर चौडाइको 2 लेन रहने सुरुङको भित्री भाग यातायातका साधन बिग्रिएमा त्यसको दायाँ बायाँबाट गाडी चलाउन मिल्नेछ। सुरुङभित्र 15वटा पंखा जडान गरिनेछ। उक्त सुरुङको सफल निर्माणसँगै प्रविधि हस्तान्तरण र सिपयुक्त जनशक्ति तयार गर्न सिकाइएका हिसाबले पनि कुशे ढुङ्गा साबित हुने महानिर्देशक थापा बताउँछन्। अप्रत्यक्ष रूपमा नागढुङ्गा सुरुङ निर्माणका क्रममा रोडा, ढुङ्गा, गिट्टी, सिमेन्ट र फलाम उपलब्ध गराउने व्यवसायीहरूलाई काम मिलेको छ। यो योजना सफलतासँगै नेपालको यातायात क्षेत्रको पहिलो फ्लाइओभर बन्नेछ। सुरुङबाट बाहिरिने सवारी साधनको प्रयोगका लागि काठमाडौँको हेलम्बु थानकोट क्षेत्रमा निर्माण हुने फ्लाइओभर 130 मिटर लामो हुनेछ। सुरुङभित्र आगलागी वा अरू दुर्घटनामा उद्धार गर्न सजिलो होस् भन्नका लागि मूल सुरुङसँगै अर्को सुरुङ रहनेछ। त्यो पनि साना सवारी साधन नै चल्ने क्षमताको रहनेछ।
सुरुङभित्रका गतिविधिहरू अध्ययन र अवलोकनका लागि अत्याधुनिक सञ्चार बत्तीसहित सुविधा सम्पन्न नियन्त्रित तथा सूचना कक्ष रहनेछ। प्रत्येक 300 मिनेटमा आपतकालीन द्वारको व्यवस्था हुनेछ। सुरुङसँगै 2 अन्डरपास पुल बनाइनेछ। सुरुङ खन्दा निस्केको माटो ढुङ्गा त्यही प्रयोग गर्न सञ्चयको व्यवस्था मिलाइएको आयोजनाले जानकारी दिएको छ। उक्त आयोजनालाई नियमित रूपमा सञ्चालन गर्न कम्तीमा 4 करोड 41 लाख वार्षिक बजेट अनुमान गरिएको जानकारी गराइएको छ। त्यस रकममध्ये 58% विद्युत, 28% कर्मचारी तलब भत्ता र बाँकी अरू कामका लागि खर्च हुनेछ। सुरुङको मुखमा स्थानीयवासीका उत्पादन बिक्री समेत प्रायोजनका लागि अत्याधुनिक सेवा केन्द्र रहनेछ। समय र प्रगति बीच तालमेल मिलाएर आयोजनाले योजनाबद्ध रूपमा काम अघि बढाएको हो। सडक सुरुङ निर्माणको अनुभवमा कमी, गलत ठाउँमा भएका हुन सक्ने जोखिम, स्थानीयवासीलाई सम्बोधन गर्नै नसक्ने माग र आयोजनालाई हेर्ने गलत दृष्टिकोण लगायत केही आर्थिक, राजनीतिक र स्थानीय समस्या रहेको निर्देशक शाक्य बताउँछन्। सुरुङ सम्बन्धी कुनै मापदण्ड नभएको अवस्थामा नागढुङ्गा आयोजनाले अन्य सुरुङ अघि बढाउन उच्च प्रविधिको प्रयोग, आर्थिक विश्लेषण आंकलन गर्ने योग्यता तथा क्षमता बढाउनेछ। सामाजिक र वातावरणीय पक्षमा पनि सिक्ने मौका मिलेको छ। नेपाली कालीगढ र श्रमिकले पनि आयोजनाबाट धेरै महत्त्वपूर्ण ज्ञान आर्जन गर्नेछन्।